के सोच्या थिएँ जिन्दगीमा के पो भइदियो। जन्म दिने आमा जस्तो कोही हुन्न रहेछ, सौतेनीमा जस्तो पीडा दुनियाँमा कै छ। भाइलाई जस्तै मलाई माया कहाँ छ र, सौतेनीको जातै यस्तो दया कहाँ छ र। मलाई पनि पेटभरि खाना दिने कैले, प्रधान पञ्च मुखिया सबै उतै लागे। मेरो दुःख नदेखे झैँ आफ्नै बुवा भागे। कस्तो रहेछ सौतेनीको व्यवहार आज थाहा भो, गाउँ समाजले राखिदिए मेरो नाम। मेरी आमा भए आज यस्तो हुने थिएन, गाउँ समाज सबै मिली अघि बढ्न दिएन। हट्ने छुइनँ डटी लड्छु तिमीले आँट दिनु, आमा तिमी फर्किआउँछौ मेरो आशा झिनो। आमा मेरी आमा।
होइन सुसारे।
हजुर मुखिया।
त्यो मुखिनी त धामीकोमा झारफुक गर्न जान्छु भनेर अघि नै गएका हुन् त, अहिलेसम्म आएनन् त।
हजुर। हो।
कि कतै तिनलाई अलि साह्रै परेछ क्या हो? त पनि कस्तो फेरि मुखिनी जस्तो मान्छे, बिरामी मान्छे एक्लै लुखुर लुखुर गएको देखेपछि त पनि त पछि पछि साथी भएर जानुपर्छ नि त नि। कतै बाटोमा लड्लिन्, बिरामी भएको मान्छे, के भन्नु र तँलाई पनि सर्लक्क पारेर।
अहिलेको चाल मर्छु क्या हो, के भएको होला? आधी कपाल दुखेर।
होइन मुखिया साहब, मुखिनी साहबलाई त अलि बिसन्चो भएको थियो, हँ हँ गर्नुभएको थियो, टाउकोमा फेता पनि बाँधेर बस्नुभएको थियो। हजुर पनि मुखिया साहब खालि घरि मसँग बस भन्नुहुन्छ, घरि मुखिनीतिर जा भन्नुहुन्छ, कुरै बुझिनँ मैले।
आइया आइया, एकदमै टाउको दुखेर।
ए मुखिनी त कुरा गर्दा गर्दै आइपुग्यो नि त।
आइ आइ, के टाउको दुखेर आधी कपाल दुखेर,
ल ल ल ल यतै बस्नु, बस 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 यतै।
बस्नुहोस् मुखिनी साहब।
होइन साह्रै च्याप्यो कि क्या हो?
आधी कपाल दुखेर म सन्चो छैन, त्यही भएर आराम गरेको। उता झारफुक गर्न गएको थिएँ, झारफुक गरेर आएको।
अनि मुखिनी, त्यो धामी झाँक्रीले के भन्यो त नि?
हजुर
सर्लक्क पारे।
मुखिया साहब, कसलाई भन्ने, त्यही श्यामेकी बुढीलाई शङ्का गरेको छु क्या नि।
कोरे कोरे श्यामे रे? होइन है मुखिनी, यो गाउँमा त श्यामे त थुप्रै छन्, को श्यामे रहेछ? त्यो पनि सर्लक्क पारेर।
मुखिया साहब, हजुरले कस्तो नचिन्नु भएको, त्यही डाँडा घरे श्यामेलाई शङ्का गरेको रहेछ नि, त्यसैलाई शङ्का गरेको होइन मुखिनीहरू?
हो, हो अया, यस्तो टाउको फुट्ला जस्तै भएछ एकदमै।
कठै मेरो मुखिनी साह्रै दुखेछ है टाउको, शरीर पनि दुखेछ,
अया एकदमै दुखेछ।
ल तिमीले अब चिन्तै लिनु पर्दैन। यो झाझर मालेको मुखियाले मेरो मुखिनलाई एकभन्दा च्याट्टो निको पारेरै छोड्छ, चिन्तै नल्याउ न तिमी। बरु यो डाँडाको श्यामे भन्ने चाहिँ कुरा आयो, श्यामेको पनि त दुईटा घर छ नि, कुन चाहिँ श्यामे हो त्यो पत्ता लाउनु पर्यो। ल ठिकै छ, तिमी धेरै चिन्ता नलिऊ, तिमी अहिले भित्र गएर बिस्तारामा गएर आरामले सुतेर आराम गरेर जाऊ। ल गइहाल। ल सुसरी, मुखियालाई भित्र छोड ल कहिले बिरामी नहुने मान्छे के भएछ त?
हुन्छ, म लैजान्छु।
महिला शुद्ध पो यहाँ बिरामी होला जस्तो भयो त, मुखियालाई हेर्दा त्यो पनि सर्लक्क पारेर। ओइ सुसारे।
हजुर मुखिया साहब।
आइज बाहिर।
हस् म आएँ।
बस।
हस् मुखिया।
अनि मुखियालाई राम्रोसँग सुताइस् नि?
हजुर हजुर, सुत्नु भएको।
मुखिनीको हालत देख्दा म आफै बिरामी होला जस्तो भयो।
हजुर।
बरु त्यसलाई ओखती मुलो कसरी गर्ने होला?
हजुर।
हजुरआमा।
मोटी घुसबेला गयो नातिनी लिन, खै यस बेलासम्म आइ छैन।
हजुरआमा।
खोइ नातिनी, ए नातिनी आइछ नि। ल नातिनी त आइछ, खुसी भएँ म त।
हजुरआमा।
है बा।
हजुरआमा। हजुरआमा।
हजुरआमा।
कति आत्तिक्यो।
नातिनी त आइछ नि, मेरी नातिनी त कति दुब्लाकी कठै नि। नातिनी दुब्लाएर यति भयो कि कठै नि।
ल बा, रुने धुने मात्रै गर्ने कि यता बसेर गफ पनि गर्नु पर्यो। ल बस्नु। ल नानी, आमालाई त्यो उसले बुढा दे त।
नातिनी नरौ नरौ, सुसुपाल हेर त, यता गलेर यस्तै यस्तै भएछन् छोरी त। त्यसले त जम्मै शरीर जति जम्मै हेर त यस्तो सुकेर कठै नि नरौ, यस्तो सुसुपाल भएर यस्तो बनाएर हेर त।
सुसुपाल मात्रै कहाँ हो र आमा, हेर्नुहोस् त यसको बिजोग, न कपडा गतिलो छ, कपडा पनि सब च्यातिएछ, कपालमा रिबन पनि छैन, यस्तो बौलाएको जस्तो गराइदिएछ। हेर बिजोग भयो मेरो छोरीको।
चिन्ता नल्याऊ आमा, बहादुरको पालो पछि आउँछ, अब हेर्दै जाऊ के के हुन्छ।
अब नबोल नबोल, पटक्कै नबोल, चिन्ता केही मान्न पर्दैन। मोटी लिएर मैले जे गर्छौँ गर्छौँ, आनन्दले सुत्ने खाने।
हेर है, त धेरै चोथाले नभए खाने थपक्क बस्ने, तैँले गर्दाखेरि कहाँ कहाँ के के भयो, नभएकै गलाको सुन पनि गयो, अनाज पनि कता कताबाट जुटाएर लगाएर दिइयो, होइन त आमा?
तै चोथाल्यौ, बल्ल बल्ल आएकी नातिनीलाई भनिदिएर चाहिँ मोटी। बर नातिनी बल्ल बल्ल आइछ।
के भयो? के भयो? के भयो? पेट दुख्यो? म पानी ल्याइदिन्छु। पानी खा त नानी, पानी खा त। अझ अझ अझ। बिसन्चो भएन पानीले? के भयो त आमा? नानीलाई सातो गए जस्तो छ त।
त्यही रिठे कहाँ लै?
रिठेले पुग्छन्? ल आइज नानी, सक्छस् उठ्न सक्छस्? हँ, सुस्त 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 हो त, म यहाँबाट बोक्छु मैले। आइज त, आइज आइज।
रामसी।
माथि माथि। पेट दुख्यो?
मसित ठुल्ठुला कुरा गरेर हुँदैन। अब मसित भेट भएपछि तिमीहरू खुरुक्क गहिरो खेतमा ढुङ्गा बोक्न हिँड। म मुखिया कहाँ गएर कोदालो र बाउसो लिएर आउँछु। त्यसै ठुल्ठुला कुरा गरेर हुन्छ? चक्को पारेर तिमीहरू जाँदै गर, म कोदालो लिएर आउँछु। ल आज त यिनीहरू मसित अलिक डराए जस्तो, यिनीहरूलाई तलाउने मै हो, त्यसै कहाँ छोड्छु र?
छिटो छरितो र भरपर्दो दाँत सम्बन्धी सम्पूर्ण सेवाका लागि
Health partner Siddhartha Dental and Skin Care, Bagar 1, Taxi Chowk, Pokhara.
हाम्रा सेवाहरू:
निशुल्क दन्त परीक्षण, दाँत सफा गर्ने,
शल्यक्रियाद्वारा दाँत निकाल्ने,
नचिनिने गरेर दाँत भर्ने, दाँत उखाल्ने,
दाँतमा खोल हाल्ने, नमिलेको दाँत मिलाउने, दाँतको एक्सरे गर्ने,
कृत्रिम दाँत राख्ने, छाला सम्बन्धी सम्पूर्ण रोगहरूको विशेषज्ञद्वारा उपचार। हामी कहाँ सम्पूर्ण औषधिहरू सुपथ मूल्यमा पाइन्छ। सुन्नुहोस् है, यो विज्ञापन हेरेर आउनेहरूलाई 15% सम्मको छुटको व्यवस्था गरिएको छ।
सम्पर्क नम्बर 061576059, 9861620459, बगर 1, ट्याक्सी चोक, पोखरा।
ए बिरे, मुखियाले चाहिँ गैरी खेत गैरी खेत भनेर भन्थ्यो, यही होइन र गैरी खेत? अनि पहिरो चिन्ने भनेर भन्दै थियो, कहाँ रहेछ? ऊ यही हो क्या?
यो पुण्य प्रसादजीलाई त्यो मुखिया अझसम्म यो खेतमा आएकै छैन। त्यो मुखियालाई के थाहा कुन पहिरो कुन पहिरो छैन, त्यसलाई थाहै छैन नि पुण्यजी। यही हो गहिरो खेत, ल हेर्नुहोस्।
ओ बिरे र पुण्य, त्यहीँ बस, त्यहीँ। गहिरो खेत भन्ने यही हो। हो, त्यहाँको त कुनाको पहिरो चिनेर अनि त्यहाँ बस्ने हो।
होइन पुण्य प्रसादजी, त्यो मुखिया भन्दा यो कटुवाल त ठुलो ठुलो कुरो गर्छ, यसलाई त्यसै छोड्नु हुँदैन। हेर्नुहोस्, यसलाई केही न केही गर्नुपर्छ। हेर्नुहोस्, हामीले केही न केही जुक्ति लगाएर यसलाई केही गर्नुपर्छ।
तैँले ठिक भनिस् बिरे, मैले पनि देखिराखेको छु। काम गर्ने कालु मकै खाने भालु भने जस्तै यसलाई चाहिँ यसै छोड्न हुन्न। सुन बिरे, मेरो एउटा आइडिया, तैँले यसलाई काममा भुलाए जस्तो गर, म खाल्टो खन्छु, यो बच्चालाई त्यही खाल्टोमा पुरेर जाने हो, च्वास्स पारेर।
ठिक आइडिया लगाउनु, ठिक छ, ल त्यसै गरौँ ल।
खुरुखुरु काम गर्ने अब। ए पुण्य र बिरे, त्यहाँ खसाङ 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 गरेका छौ, आएर यताउता ढुङ्गा बोक्ने काम गरे होलान् भनेको त आएर गोफ गरेर बसेका रहेछन्। ए कोदालो लौ, कोदालो लिएर ए यो पहिरो हो, हो यसलाई सर्लक्क तलबाट जग उठाएर ढुङ्गा बोकेर यसलाई चिनेर माथि लाने हो। खुरुक्क त्यहाँ तिमीले काम गर।
ए ल ल, पहिरो यही हो, ल त चिन्तै नगर्न, हामी गरिहाल्छौँ नि, हामी त्यही पहिरो चिन्नलाई भनेर आएको त हो नि।
यही हो पहिरो।
के कसो बिरे?
हो, ठिक भन्नु पुण्य प्रसादजीले। उहाँ यताउता दायाँ बायाँ गर्दै राख्नुहुन्छ, हाम्रो थोरै काम छ कहाँ, योभन्दा अन्त पनि थोरै पहिरो कता कता छ, ढुङ्गा कसरी आउँछ, कहाँबाट ल्याउने, यसो सल्लाह छ, हामी यसो सल्लाह गरौँ ल।
ए भनेपछि ढुङ्गा देखाउन जानु पर्यो म।
पऱ्यो नि, कहाँ छ ढुङ्गा के छ, पहिला हामी थोरै सल्लाह गरौँ अनि कसरी चिन्ने अनि बल्ल काम गरौँ। ल जाऊँ त।
त्यसै जुरुक जुरुक रिसाउँछ, हामी काम गरिहाल्छौँ नि।
रिसाएको होइन, तिमी खुरुक्क त्यहाँ गएर पहिरो चिन।
ल ल ल, म गरिहाल्छु त।
ल कहाँ हो? ल बिरे हिँड त।
ल ल बिरे, ल नबिर्सी है।
ल ल जाऊँ त, जाऊँ त। ल ल मैले सम्झिरहेको छु।
ल म यसो यता जान्छु, पहिरो चिन्न जान्छु म, त ढुङ्गा बोकेर लिएर आइज।
ल
ए बिरे, ल राम्रोसँग सम्झ है।
ल ल बुझेँ।
यसलाई त म तल्लो घरमा खाल्टो खनेर त्यहीँ गाड्छु। यसलाई हो यहीँनिर खाल्टो खनेर यहीँ खाल्टो खन्न पर्छ। यसलाई त कहाँ त्यसै छोडेर हुन्छ र।
हेर हर्के, पुण्य प्रसादजी उता काम गर्दै हुनुहुन्छ, तर म एकछिन गफ गरौँ। त्यो सामन्ती मुखियाले जति काम गरे पनि, जति मलाई दला भने पनि सुख दिन्न तँलाई। हेर हर्के, बरु म तँलाई 5 रुपियाँ दिन्छु, एकछिन दाजुभाइ गफ गरेर बसौँ, छोड्दै जे जे हुन्छ हुन्छ ल।
होइन साँच्चै हो त 5 रुपियाँ दिने?
दिन्छु के दिन्छु, जति जे गरे पनि त्यो सामन्तीले सुख दिन्न, तँलाई पनि दिन्न, मलाई पनि दिन्न, त्यो बुझिस् नि?
फेरि मुखियाका अगाडि गएर 5 रुपियाँ मैले दिएर गफ गरेको काम नभन है।
म दिन्छु। भन्दैन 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 ल।
त्यसो भए हिँड गरौँ गफ गरौँ एकछिन। हेर बिरे, तैँले पक्का 5 रुपियाँ त दिन्छस् नि मलाई?
ए दिन्छु के दिन्छु हर्के, सुख भन्।
हो 5 रुपियाँ दिने भए हिँड एकछिन गफ गरेर बसौँ। उनीहरूले उहाँ काम गर्दैछन्। मुखियासित जति नै पैसा छन्, काम नसिकिदिए फेरि तिनले अर्को खेतालो खोजेर ल्याएर काम गराउँछन्। तैँले 5 रुपियाँ दिन्छस् भने यहाँ बसौँ, एकछिन गफ गरौँ, उनले उहाँ काम गर्छन्, जति गर्छन् गर्छन्।
ठिक ठिक भन्यो हर्केले, बल्ल यस्तो विदेशमा घाम सामन्ती भनेको सामन्ती तेरो बल्ल थाहा पायो, बुझ्यौ?
अनि सामन्ती भए पनि मलाई त थाहा छ नि, भए पनि मेरो पेटको लागि काम गरेको बिरे, त्यो अरू नसोच।
हो, अब तेरो पेटलाई मैले ढुक्क भएर आनन्दले 5 रुपियाँ दिन्छु।
ल ल यहाँ गफ गरेर बसौँ। ल बस।
ल
हो यताका ढुङ्गा टिपेर लिएर गएर उहाँ पहिरो चिनेर अनि गोरु छिर्नी बनाउने भनेको मुखियाले। अब मुखिया कहाँ काम नगर भने मेरो खानु छैन, त्यही भएर म मुखिया कहाँ काम गर्न बसेको हो। अब पुण्य प्रसादले त्यता काम गर्दैछन्, जतिसुकै काम गरून् गरून्,
त्यसलाई त्यसै छोडौँ र
होइन। अब भोलि काम सकिएन भने फेरि उनकै आफ्नो बाटो आफ्नो हिसाबले काम गराउँछन्, त्यसमा मैले खासै चिन्ता लिन्न। 5 रुपियाँ त दिन्छस् नि मलाई?
पिर लिनु दिन्छु दिन्छु, पिर लिनै पर्दैन। ल आमा, आएर यहाँ दाजुभाइ भनेको दाजुभाइ हो, ढिलो भए पनि बल्ल घामले पलायो यसो गरेको।
हो 5 रुपियाँ दिएपछि होइन बिरे गफ पनि धेरै भए।
हो
त्यो पुण्यले त्यहाँ कति के कति काम गरौँ, त्यहाँ पनि यसो नजर लाउनै पऱ्यो। ल हिँड जाऊँ,
ल ल
यहाँ गएर उ गरौँ अनि हेरेर अनि घरतिर जाउँला।
20 वर्षपछि मेरी भुन्टेकी आमा आएकी छन् घर, चापी लाएर हिँडेको छु, चापी मैले बोकेर हिँड्छु, बाहिरै बसेकी होलिन्। भुन्टेकी आमा, भुन्टेकी आमा, भुन्टेकी आमा, भुन्टेकी आमा, आजसम्म मलाई छोडेर कहाँ गइथ्यौ? कस्तो छ तिमीलाई? हेर त म एक्लै भौतारिएर हिँडिरहेको थिएँ।
भुन्टेको बा, मलाई पनि तपाईँले छोडेर जाने मन त कहाँ थियो र? त्यही पापी मुखियाले गर्दाखेरि मलाई दमनमा परेर घर छाडेर जाने गरायो र छोराको ज्यान बचाउनको लागि म घर छाडेर गएको थिएँ, तपाईँलाई छोडेर गएको थिएँ।
भुन्टेकी आमा नरौ,
तपाईँ पनि नरुनु न, अब त हामी भेट भइसकेको छौँ, अब तपाईँ पनि नरुनु।
ल आऊ यहाँ बसेर एकछिन कुरा गरौँ।
हस्।
भुन्टेकी आमा, यत्रो 20औं वर्ष मलाई छोडेर जाँदा तिमीलाई मेरो याद आएन? अनि खै त तिमी एक्लै आइछौ, त्यो भुन्टे आएन? कहाँ छ त भुन्टे?
याद त किन नआउने हो र बुढा, याद त कति आयो कति आयो भन्न मात्रै नसकेको। र छोराको कुरा गर्नुहुन्छ नि, छोरा त सानो छन्जे पाले हुर्काए बढाए, मुखिया बाको दमनबाट बचाएर मैले उसलाई उसकै ज्यान बचाउनको लागि माइतीमा गएर बसेँ। अहिले 2 वर्ष भयो, त्यो त कहाँ गयो कहाँ गयो। अनि छोराकै पिरले गर्दा मलाई के रोग लाग्यो लाग्यो, अनि यस्तो सन्चै नहुने रोग लाग्यो कि जस्तो लाग्छ। अनि म पनि बा आमाले पनि काम गर्नसम्म पो आफ्नो भइदो रहेछ, हात पाखुरा नभए त बा आमा पनि केही जस्तो नहुँदो रहेछ। अनि बुढेसकालको सहारा भनेको त आफ्नै जोरा त रहेछ नि भनेर म पनि हजुरलाई खोज्दै खोज्दै आएको नि बुढा।
नरौ नरौ नरौ।
तपाईँ पनि नरुनु।
हो भुन्टेकी आमा, मलाई पनि तिम्रो धेरै याद आइरहन्थ्यो। यी हेर त, तिमीले छोडेर गएको यो रुमाल मैले वर्षौँदेखि गलामा पहिरिरहेको छु। यो पहिरिँदा मलाई तिमीसँगै भए जस्तो लागिरहन्थ्यो। अनि त्यो भुन्टेलाई यी हातले खेलाएको मलाई झलझली याद आउँछ। आज त ठुलो भएर तिमीलाई पनि छोडेर गएछ है, मलाई पनि सम्झेन है त्यसले।
हो त नि भुन्तेको बा, त्यसलाई त्यस्तो गरेर मैले बचाएर लगेँ, मुखिया बाको दमनबाट छुटाएर लगेँ, ठुलो भएर सहारा देला भनेर। अहिले ठुलो भयो, न बाबा सम्झिन्छ न आमा सम्झिन्छ, त्यो कहाँ गयो कहाँ गयो मलाई पनि केही थाहा छैन भुन्तेको बा।
हो भुन्टेकी आमा, अनि तिमीलाई रोग लाग्यो भन्यौ, कस्तो खालको रोग लाग्यो त नि? पिर नगर, अब सन्चो होला नि।
खै के भयो के भयो भुन्तेको बा, त्यो बाबुले छोडेर गएदेखि यो मुटु सधैँभरि मुटु दुखेको दुखे गर्छ, एकछिन पनि सन्चो हुँदैन। या त छोराको पिरले हो या त केही लागन भागन छ, केही बुझ्न सकेको छैन भुन्तेको बा।
अब तिमीले कति पिर नगर, त्यो भुन्टे पनि एक दिन न एक दिन त फर्केर आउला नि। यही सम्पत्तिको पिरले भए पनि आउँछ।
हो त नि भुन्तेको बा, तपाईँको साथ पाएँ भने त बिस्तारै बिस्तारै भुल्ने कोसिस गरौँला नि। र हामी यहीँ गन्थन गन्थन गरेर बस्ने कि चाबी साबी खोलेर भित्र पनि जाने त?
ल उठे जाउँ, ल आऊ। पहिला त लक्ष्मीलाई घर भित्राउनु पर्यो नि, 20 वर्षपछि आएकी लक्ष्मी। ल जाऊ भित्र जाऊ। सुन त भुन्टेकी आमा, मेरो त्यहाँ गाउँमा काम छ, तिमीलाई मेरो बारेमा त सबै थाहा छ।
त्यो त मुखियाले मेरो छोरीको साथै खाइदिएछ। मेरो नसकेको मुर्दार। हँ, को हो? हौलो देखिरहेको छु त। साडी पनि कति राम्रो लगाएको, कति राम्रो भएर आएको। होइन नानी, हजुरलाई त म त नयाँ देखिरहेको छु त। कता हिँड्नुभयो? हजुर को हो?
म त माइत आएको। अनि तपाईँ चाहिँ कहाँ पर्यो नि तपाईँको घर चाहिँ?
मेरो त यहीँ गाउँमा। माइत कहाँ हो हजुरको?
म यहीँ हो, यहीँ माथिल्लोपट्टि पुण्यप्रसादको घर थाहा छ तपाईँलाई?
हजुर।
पुण्यप्रसादको घर मेरो माइती हो नि।
ए, पुण्यप्रसादजीको दिदी पो हुनुहुँदो रहेछ है। कहिलेकाहीँ हजुरको कुरा गर्नुहुन्थ्यो, आज त प्रत्यक्ष भेट्नु नपाइयो।
अनि मलाई त हजुरले सजिलै चिन्नुभयो, मैले त हजुरलाई चिनिनँ नि। गाउँ छोडेको पनि धेरै समय भयो, पछिको मान्छे त सबै बिर्सिँदा रहेछु। को हो त हजुर?
म त्यहाँ माथि श्यामे श्यामे भनेर भन्थेँ नि, हो त्यही श्यामेको बुढी हो कि।
आमै, भाउजू पो पर्नु भएछ। अनि कस्तो छ त भाउजू श्याम दाइलाई?
कस्तो छ भनौँ र नानी, उस्तै त हो नि। यो बाटोमा के कुरा गर्ने, पछि बसेरै कुरा गरौँ।
हुन्छ नि भाउजू, हजुर त झन् मेरो नजिकैको भाउजू हुनुहुँदो रहेछ। कस्तो माया गर्नुहुन्थ्यो श्याम दाइले हामीलाई पहिला। आहा, कति खुसी लाग्यो आज भाउजूलाई भेटेर।
ल ल नानी, हजुर पनि थाकेर आउनुभएछ, गएर आराम गर्दै गर्नुहोस्। मेरो पनि यसो तलतिर सानो सानो काम छ, त्यहाँ सकाएर आउँछु, पछि भेटेर बोल्दै गरौँला है त।
हस् भाउजू, मलाई नि यहाँ कति गलेर आइरहेछु, कहिले घर गएर बस्नु जस्तै भएको छ।
हस् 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 नानी।
ओहो, घरमा आइपुग्यो। जे होस्, भाइ बसेको भएर कति राम्रोसँग बसेछ भाइ। ओहो, पहिला यही घरमा आमासँग बसेको कति रमाइलो थियो। यो घरमा दिदीभाइ गट्टा खेलेको कति याद आयो आज मलाई। यत्रो मकै रोपेछ, यत्रो रुख बिरुवा रोपेछ, फलफुल रोपेछ, कति जाँगर गरेको होला भाइले। धेरै मेहनत गरेछ। बनारस पढेर आएको मान्छे कति गर्न सकेको होला। उता पनि त्यही काम पनि गर्नु पर्यो। जान्छु अब भाइकोमा।
किन बोल्दैन यो? ए ढोका पो लागेको रहेछ। कहाँ गएछ कोनी ढोकै बन्द गरेर? के गर्नु, कहाँ गयो होला यो? कतै गएको होला नि, आउला नि। हेर घर पनि कति फोहोर, आफै सफा गरेर भए नि बस्छु। आफ्नो घर हो, आफू जन्मेको त यहीँ हो। चाबी चाबी ए पहिलाको आमाकै चाबी, पालाको चाबी लागेछ यसले त। यो आफै खोलेर बस्छु। आफ्नो माइती भनेको धेरै प्यारो। बस्छु एकछिन, कतै गएको होला, आउला नि भाइ पनि। हेर कति याद आयो, पहिला आमा आउँदाखेरि यही ठाउँमा खाना पकाएर बस्नुहुन्थ्यो, बाहिरमा त्यहाँ गट्टा खेलेर बस्थ्यौँ, कति रमाइलो हुन्थ्यो। जे होस् भाइ यही बसेको भएर यतै आउन पाइयो। बस्न त बसेँ, खै भाइ यहाँ बस्ला जस्तै लागेन। अन्तै बस्ने गरेर चाहिँ के क्या हो, भाँडा पनि छैन, गुन्द्री पनि छैन, फेरि यति फोहोर बनाएर त पक्कै बस्नु नपर्ने। पक्कै पनि भाइ अर्कै घरमा बस्ने गरेर चाहिँ क्यार। पहिलाको घर भनेर यही घरमा बस्छ भनेर आइहालेँ, म झुकेँ कि क्या हो, बनारसबाट आएको भाइ अन्तै बसे पनि हुनसक्छ। अब एकछिन बसेर हेर्छु कहाँ बस्दो रहेछ भाइ, जानु पर्ला। कति याद आएको आमाको फेरि। र यही ठाउँमा बस्थ्यौँ, बाहिर म त्यही ठाउँमा गट्टा खेल्थ्यौँ, त्यही झ्यालबाट कसरी हेर्थ्यौँ, वरिपरि पारीसम्म हेर्थ्यौँ। बाहिर म ठट्टा गरी गरी हेर्थ्यौँ, कहिले झगडा गर्थ्यौँ, कहिले रमाइलो गर्थ्यौँ। आमाले एक थप्पड मलाई यहाँ कुटेको त अझै पनि बिर्सेको छुइनँ मैले। भाइले फेरि मलाई कसरी भुत्ल्याउँथ्यो, कति माया गर्थ्यो पनि, त्यो पनि बिर्सेको छैन। बाहिर म धेरै प्यार गरेर बसेको भएर होला, भाइ भएको ठाउँमा भए पनि आउँदा कति रमाइलो लाग्यो आज मलाई। तर जे होस् भाइ पक्कै यहाँ रहेनछ भनेपछि कति राम्रैसँग बसेको हुनुपर्छ। होइन धेरै बेर भइसक्यो कुरेको पनि, भाइ आउला आउला भनेको यति बेरसम्म आएन। अब उठेर हेर्छु एकैछिन कता गयो नि, कता गएछ यो केटो?
बल्ल घरबाट उत्रे। के गर्ने होला त? त्यो गोप्लेलाई नमारी बाँच्दैन, तर कसरी?
बा घाँस काट्न कता जाने हो?
आइज आइज, तैँले काट्न पर्दैन, मै काटिहाल्छु घाँस। तैँले यसो बाख्राका टाढाका ती घसेटा ससेटा समेल्दै म घाँस काटेर लिएर आउँछु।
ल
ल त्यहाँ त त्यहाँ गोठोबाट त्यो बाख्राका ती घसेटा ससेटा समेटेर बाहिर फाल, म त्यहाँ अलिकति बेर ल काटेर लिएर आइहाल्छु।
ल ल, काटेपछि बोलाउनु है मलाई।
बाख्रालाई घाँस काट्नु पऱ्यो, त्यही काट्छु। सधैँ पुकुलीले घाँस काट्दाखेरि जोगाई जोगाई राखेको थिएँ, अहिले मैले काट्न भएछ। जे काम गर्दा पनि त्यही पुकुलीको याद आउँछ। भाग्यमा लेखेको चिज भोग्नै पर्दो रहेछ। कति माया मान्ती गर च्याट्ट छोडेर गई, यस्ता टुक्रा केटाकेटी छोडेर साह्रै दुःख भएछ नि।
त्यति पुपुली भइदिएका अहिले कतै जान नपर्ने, सबै काम त्यसैले गरिदिन्थे। अहिले भरेको काम आफै गर्नु पर्दाखेरि बडो दुःख पाएँ। यसो गर्छु, दुईवटा बाख्रामा भइहाल्छ। घाँस फास खाइराखेर पनि ठुलो बाख्रा हुँदाखेरि बडो सजिलो थियो, जे दिए नि खान्थ्यो। यिनी साँढेलाई फेरि केही बेडीलो नभई हुँदैन। के भएछ त यताउताका सबै समेटेर एक ठाउँमा बनाएर राखेको छोरी, पछि बर्खालाई काम लाग्छन्, कुँडो पकाउनु हुन्छ।
ए हजुर। सब जताततै
सबै आफू त दही बाला तानी ढल पो तुल भन्छन् त मलाई त देख्ने होला मैले। म पनि जान्छु अब उता हाम्रो लामेको घर जान्छु आज। अनि लामेले भोलिपल्ट आउँदा खट्टे भुटेला खाम्ला भन्थ्यो। आज लामे कहाँ जानु पर्यो, म पनि अब घलटल बस्दिनँ। लामे कहाँ जाने हो, मजाले थत्ते भुल्छ त्यसले, अनि थत्ते थाल अनि आउने हो ढल। अहिले जान्छु, नत्र बाले थाहा पायो भने गाली गर्छन्। मेरो टोपी ऐ त्यहाँनिरलाई धोइदिए भनेको कता धोला लाग्दै त। ए यहाँ तुदाइदिए ल दे, यति त दल्थ्यो त्यहाँनिर। बा तता त छैनन् बा, जान्छु अब यो बेलामा।
ओ आइडिया आयो। अब मुखिया कहाँ जान्छु र मुखियालाई भन्छु। अब त्यही मुखियालाई भन्नुपर्छ, नत्र त्यो गैरी खेदिदिन्छु। त्यही लालची छ, जसरी नि मनाउँछु मैले। जे होला होला गर्छ त्यसैले। अब त्यो मुखिया कहाँ जान्छु, त्यो मुखियाले पक्कै गर्छ। यो घाँस काट्ने त बहाना मात्रै हो, त्यो नगर्ला त्यसले। चुप,